नमस्कार, नेपाल टाइम्समा स्वागत छ। आज विक्रम सम्वत 2081 सालको पहिलो दिन स्वदेश तथा विदेशमा रहनुभएका यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ उत्साह र उमङ्ग सहित सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, भातृत्व, एकता एवं समृद्धिको हार्दिक शुभकामना। यसरी हिजोबाट बितेको एक वर्षलाई फर्केर हेर्दा नेपालमा धेरै उतार चढावहरू देखिएका छन्। राजनैतिक रूपमा अस्थिरता यो वर्ष पनि त्यति नै देखियो। संघीय सरकारदेखि लिएर प्रदेश सरकारहरू पनि पद र कुर्सीका लागि मरिहत्ते गरिरहे। वर्षभरि नै सरकार बनाउने र भत्काउने खेल जारी नै रह्यो। यस वर्ष नयाँ नयाँ भ्रष्टाचारका काण्डहरू पनि खुले। तिनमा संलग्न भएका राजनैतिक नेतृत्वमा हतकडी पनि लाग्न पुग्यो। आर्थिक अवस्थाको कुरा गर्दा रेमिट्यान्स र विदेशी मुद्राको सञ्चित वर्षको अन्त्यमा ऐतिहासिक अवस्थामा पुगे तापनि अर्थतन्त्रका सूचकहरू वर्ष दिन नै उत्साहजनक रहन सकेनन्। अर्थतन्त्रमा विद्यमान चुनौतीका बीच गएको वर्ष नेपाली खेलकुद जगतले भने सम्झन लायक ऐतिहासिक फड्को मारेको देखिएको छ। नेपाली खेलकुद जगतभित्र पनि विशेष गरी नेपाली क्रिकेट। गत वर्ष नेपाली क्रिकेटले कीर्तिमानी प्रदर्शन सहित विश्वका क्रिकेट हस्ती राष्ट्रहरू सामु चुनौती प्रस्तुत गर्ने अवसर समेत पाउन सफल भयो। त्यही वर्ष नेपालले एक दशक लामो पर्खाइलाई पूर्ण विराम लगाउँदै टी20 विश्वकपमा छनौटदेखि लिएर पहिलो पटक एसिया कपमा भारत र पाकिस्तान जस्ता विश्वकप विजेताको प्रतिद्वन्द्वी बन्न सफल भयो। नेपालले गत वर्ष वैशाख 5 गतेदेखि 19 गतेसम्म घरेलु मैदानमा आयोजित एसीसी प्रिमियर कप खेलेको थियो। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी स्थित माथिल्लो मूलपानी मैदानमा भएको प्रतियोगितामा नेपाल सहित कुल 10 टोलीको सहभागिता रहँदा विजेता टिम एसिया कप छनौट हुने प्रावधान सहित सुरु भएको यस प्रतियोगिताको उपाधि सहित नेपालले एसिया कपमा स्थान बनाउन सफल भयो। नेपालले फाइनलमा युनाइटेड अरब इमिरेट्स युएलाई 7 विकेटले हराउँदै एसिया कपको यात्रा तय गरेको थियो। प्रतियोगितामा नेपालले पहिलो खेलमा मलेसियालाई 6 विकेटले र दोस्रो खेलमा ओमानलाई 84 रनले हराएको थियो। समूह ए विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको नेपालले कुवेतको चुनौती पन्छाउँदै फाइनलमा स्थान बनाएको थियो। यस्तै असार 3 गतेदेखि 24 गतेसम्म जिम्बावेमा आयोजना भएको आईसीसी एक दिवसीय विश्वकप छनौटमा नेपालले कुल 6 खेल खेलेको थियो। प्रतियोगिताको 2 खेलमा मात्र जित निकाले पनि नेपालले यहाँ जिम्बावे, वेस्ट इन्डिज र आयरल्यान्ड गरी 3 टेस्ट राष्ट्रसँग खेल्ने अवसर पाएको थियो। प्रतियोगिताको पहिलो खेलमा नेपाल घरेलु टोली जिम्बावेसँग 8 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा अमेरिका विरुद्ध 6 विकेटको जित दर्ता गरेको नेपालले तेस्रो तथा चौथो खेलमा भने वेस्ट इन्डिज र नेदरल्यान्डसँग क्रमशः 101 र 7 विकेटको पराजय बेहोरेको थियो। यस्तै नेपालले सातौं स्थान प्ले अफको सेमिफाइनलमा युएलाई 3 विकेटले हराए पनि फाइनलमा आयरल्यान्डसँग 2 विकेटले पराजित हुँदा समग्रमा 8औं स्थान पाएको थियो। यस्तै घरेलु मैदानमै सम्पन्न टी20 विश्वकप छनौटबाट 10 वर्षपछि विश्वकपको यात्रा तय गर्नु नेपाली क्रिकेटले गत वर्ष पाएको सबैभन्दा ठूलो उपाधि मध्येको एक बन्न सफल भएको छ। यस प्रतियोगितामा नेपालसँगै कुल 8 टिमको सहभागिता रहेको थियो। समूह एमा रहेको नेपालले फाइनलसम्मको यात्रा तय गरेपछि प्रतियोगिताबाट 2 टिम छनौट हुने प्रावधान अनुरूप घरेलु टिम र ओमानले विश्वकपको यात्रा तय गरेका हुन्। समूह चरणको 8 खेलमा नेपालले सिंगापुर विरुद्ध 8 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा मलेसिया विरुद्ध 6 विकेटको जित निकाल्दा र तेस्रो खेलमा भने नेपालले ओमानसँग 5 रनको हार बेहोरेको थियो भने समूह उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेको नेपालले त्यहाँ युएई विरुद्ध 8 विकेटको जित सहित फाइनलको यात्रा तय गरेको थियो। जसमा फाइनलमा सुपर ओभरमा ओमानसँगै पराजित भए पनि उपविजेताको रूपमा नेपालले विश्वकपमा स्थान बनाएको हो। विश्वकपको मञ्चमा दोस्रो पटक उक्लिएको नेपालले यसअघि सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। बंगलादेशमा भएको विश्वकपको उक्त संस्करणमा नेपालले समूह चरणका 3 मध्ये 2 खेलमा जित निकालेको थियो। यस्तै मलेसियामा भएको एसीसी अन्डर-19 प्रिमियर कपको उपाधि जितेपछि नेपाली युवा टिमले पनि गत वर्ष एसिया कपमा प्रतिस्पर्धा गर्यो। फाइनलमा युएई विरुद्ध 19 रनको जितपछि नेपालले युवा एसिया कपमा स्थान बनाएको थियो। मलेसियामा भएको फाइनलमा नेपाल कप्तान देव खनालको शतकमा 280 रन बनाएपछि युएले 281 रनको विशाल लक्ष्य पाएको थियो। अन्तिम चारको खेलमा भने नेपालले जापान विरुद्ध DLS पद्धतिमा 143 रनको फराकिलो जित निकालेको थियो। यस प्रतियोगिताबाट नेपालसँगै उपविजेता युए र तेस्रो भएको जापानले एसिया कपमा स्थान बनाएको थियो। त्यसैगरी प्रिमियर कपको उपाधि सहित एसिया कपमा छनौट भएको नेपाली युवा टिमले एसियाका टेस्ट राष्ट्र विरुद्ध भने उल्लेखनीय प्रदर्शन देखाउन सकेन। पाकिस्तानमा हुने तालिका रहे पनि पछि युएईमा सरेको प्रतियोगितामा नेपाल र भारत पाकिस्तानसँगै समूह एमा थियो। प्रतियोगिताको पहिलो खेलमा पाकिस्तानसँग नेपाल 7 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा अफगानिस्तान विरुद्ध 73 रनको हार बेहोरेको नेपालले समूह चरणको अन्तिम खेलमा भारतसँग 10 विकेटको फराकिलो हार बेहोरेको थियो। यस्तै नेपाली युवा टिमले वर्ष 2080मा 8 वर्षपछि अन्डर 19 क्रिकेट विश्वकपमा चुनौती प्रस्तुत गर्न सक्यो। विश्वकप छनौटको फाइनलमा युएई विरुद्ध 7 रनको नाटकीय जित निकालेपछि नेपाल सन् 2016 पछि युवा विश्वकपको मञ्चमा उक्लिएको थियो। उक्त फाइनलमा युएलाई जितका लागि 11 रन आवश्यक हुँदा नेपालका दिपेश कडेलले ह्याट्रिक लिँदै नेपाललाई सनसनीपूर्ण जित दिलाएका थिए। दक्षिण अफ्रिकामा भएको विश्वकपमा नेपालले सुपर सिक्ससम्मको यात्रा तय गर्यो। प्रतियोगिताको समूह डीमा रहेको नेपालले 3 खेलमध्ये एक खेलमा जित निकाल्दै सुपर सिक्सको यात्रा तय गरेको थियो। तर सुपर सिक्समा भने नेपालले कुनै पनि खेलमा जित निकाल्न सकेन। सुपर सिक्समा भने नेपाल बंगलादेशसँग 5 विकेटले र दोस्रो खेलमा भारत विरुद्ध 132 रनले पराजित भएको थियो। त्यसैगरी यस वर्ष महिला क्रिकेटले पनि उल्लेखनीय सफलता हात पार्न सफल भयो। महिला प्रिमियर कपमा नेपालले माल्दिप्स विरुद्ध कीर्तिमानी जित निकालेको थियो। मलेसियामा नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 227 रन बनाएको थियो। जितका लागि 228 रनको लक्ष्य पछ्याएको माल्दिप्स 13 रनमै अल आउट भएपछि नेपालले 214 रनको कीर्तिमानी जित हासिल गरेको हो। यस्तै चीनको हाङजाउ सहरमा सम्पन्न एसियाली खेलकुदको क्रिकेटतर्फ नेपाली राष्ट्रिय क्रिकेट टिमले कीर्तिमानी प्रदर्शन सहित क्वार्टर फाइनलसम्मको यात्रा तय गर्न सफल भयो। T20 संरचनामा भएको प्रतियोगितामा नेपालले पहिलो खेलमै मंगोलिया विरुद्ध 314 रनको योगफल बनाउँदै अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिमान बनाउन सफल भयो। नेपालले मंगोलिया विरुद्ध बनाएको यो स्कोर T20 अन्तर्राष्ट्रिय क्रिकेटमा अहिलेसम्मको सबैभन्दा ठूलो योगफल हो। उक्त खेलमा नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरीले 9 बलमा अर्धशतक बनाउँदै कीर्तिमान बनाएका थिए। त्यस्तै क्यानको कार्यसमितिमा पारस खड्काको आगमन र त्यसपछिको उत्साह, पहिलो नेपाल ए टिमको घोषणा र क्यानको क्यालेन्डरले पनि समग्र खेल क्षेत्रभित्रै क्रिकेटले नयाँ उचाइ हासिल गर्न सक्यो। नयाँ वर्ष 2081 को सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका यहाँहरू सम्पूर्णलाई नयाँ उत्साह र उमङ्ग सहित सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु र समृद्धिको हार्दिक शुभकामना। यहाँहरू सबैको 2081 साल अझ बढी उपलब्धिमूलक बन्न सकोस्।